हेलो नमस्ते सबैजनाहरूमा। हजुरहरूलाई आजको भिडियोमा मैले जापानमा विद्यार्थी बच्चा बच्ची लिएर आएपछि चाहिँ कस्तो कस्तो विद्यालयमा पठाउन सकिन्छ त, जन्मेकै बच्चादेखि लिएर अनि युनिभर्सिटीसम्म सबै पढाइ सकाउने बेलासम्म कस्तो कस्तो सिस्टम हुन्छ त, नेपालभन्दा एकदमै फरक हुन्छ। नेपालमा जस्ट एउटा सानो इक्जाम्पल, नेपालमा एउटा स्कुल सुरु भइसकेपछि अब अहिले त पहिला पहिला एसएलसीसम्म एउटै स्कुलमा गइन्थ्यो नि त, नर्सरी केजी 1 2 गरेर अनि 10 क्लाससम्म सँगै गए एउटै स्कुलमा गइन्थ्यो। अहिले त 12 क्लाससम्म सबै स्कुलमा छ क्यारे है। त्यही भएर एउटै स्कुलमा जाने सिस्टम छ भने जापानमा जेन जेन जेगाउ छ। सानो बच्चालाई 6 वर्षको बच्चासम्म अर्कै स्कुलमा राखिन्छ, अनि त्यसपछिको 6 वर्ष अर्कै स्कुल, त्यसपछि 3 वर्ष अर्कै स्कुल, त्यसपछि 3 वर्ष अर्कै स्कुल, फरक फरक हुन्छन्। तिनी तिनी स्कुलिङ सिस्टम कस्तो कस्तो छ अनि हामीहरूले कहाँ कहाँ पठाउन मिल्छ, कसरी कसरी गर्न मिल्छ भन्ने सिस्टमको बारेमा बुझाउँछु है त। अब जापानमै जन्मिनु भएको बच्चा बच्चीलाई त थाहा छ होला, हजुरहरूले सानो सानो बच्चाहरू नेपालदेखि ल्याउनु भयो भने के हुन्छ है त। सुरुमा फर्स्ट अफ अल 6 वर्षभन्दा नपुगेको, 6 वर्ष नभएको बच्चा पुगेपछि मात्रै 6 वर्ष भन्छ है त जापानमा चाहिँ। अब नेपालमा चाहिँ 5 वर्ष पुगेर 6 लाग्यो भन्नेवाला भन्छन् नि त, त्यस्तो हुँदैन यहाँ, पुरै पुगेपछि बल्ल 6 वर्ष भन्ने सिस्टम छ। त्यसैले हजुरको बच्चा 6 वर्ष पुगिसकेको छैन, त्योभन्दा सानो बच्चा जापानमा ल्याउँदै हुनुहुन्छ भने त्योभन्दा पहिलाकोलाई डे केयर भन् जस्तो गरेर बुझ्नु न। एउटा होइकुएन भन्छ, अर्को चाहिँ योचिएन भनेर भन्छ क्या। तिनी दुईवटा दुई थरीका हुन्छन् सानो सानो पनि। योचिएन भन्ने चाहिँ कस्तो हो भने अलिक प्राइभेट स्कुल टाइपको हो भने होइकुएन भन्ने चाहिँ अलिक सरकारी टाइपको भनेर बुझ्नुहोस् है त। हल्का सर मात्र बुझाउँछु सानो बच्चाको लागि चाहिँ। त्यसपछि मैले ठुलो ठुलो बच्चाहरू स्कुलमा कसरी जोइन हुने, नेपालबाट 8-10 क्लास पढेर लिएर आएपछि बच्चालाई कुन स्कुलमा पठाउने, कसरी पठाउने अनि कहाँनिर गएर सल्लाह गर्ने भन्ने कुरा सब कुरा भन्न गइरहेको छु। हजुरहरूले अन्तिमसम्म सुन्नु होला है त। मैले यहाँ पढेको एक्सपिरियन्स भएको कारणले अनि अर्को कुरा मैले चाहिँ यहाँ जापानमा स्कुल जाने बच्चा बच्चीहरूलाई जापानिज पढाउने कामहरू गर्ने भएको कारणले यो सल्लाह चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ, बनाउनुहोस् न यसको भिडियो, यसलाई भन्नुहोस् न भनेर टिकटकमा धेरैजनाले सोध्नुहुन्छ। त्यसैले मैले सबैहरूको हजुरहरूको रिक्वेस्ट अनुसार आज एउटा स्कुलिङ सिस्टम भनौँ न, बच्चा बच्चीलाई कस्तो स्कुलमा पठाउन सकिन्छ भन्ने कुराको भिडियो बनाउन गइरहेको छु। हजुरहरूको बच्चा बच्चीहरूको मामी ड्याडी हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म सुन्नुहोला। त्यसमा पनि मैले के इन्क्लुड गर्न गइरहेको छु भने हजुरको बच्चा बच्चीहरू के गरे भने चाहिँ बिग्रिन सजिलो हुन्छ, कसरी बिग्रिन्छन्, कस्तो सङ्गतले बिग्रिँदो रहेछन्, अनि हजुरहरूले कस्तो व्यवहार गर्नुभयो भने हजुरको बच्चा बच्ची हजुरबाट टाढा हुँदै जान्छन्, अनि कस्तो इन्भाइरोमेन्टमा बच्चा बच्चीहरू चाहिँ मम्मीहरू ड्याडीहरूसँग नजिकै हुँदो रहेछन् भन्ने मैले सबै बच्चा बच्चीसँग नजिकै भएर पचासौँ सयौँ बच्चा बच्चीहरूको वरिपरि मैले सबैको कुरा सुनेको भएको कारणले यो कुरा चाहिँ सुन्न नछुटाउनु होला है त। त्यो पनि कुरा इन्क्लुड गर्न गइरहेको छु। ओके, लागौँ सुरुमा होइकुएन र योचेनको कुरा गर्दै थिएँ मैले। सानो बच्चालाई, 6 वर्षभन्दा सानो बच्चालाई खासमा चाहिँ जापानमा 0देखि जम्मा 2 महिनादेखिको बच्चालाई राख्नु मिल्छ क्या डे केयरमा चाहिँ। सानै बच्चालाई पनि राख्नु मिल्छ पहिलो कुरा। अनि त्यसपछि अब हामीले त खासै पठाइँदैन त्यति सानोलाई त, लगभग लगभग 1 वर्षपछि होला बच्चा पठाउने है। अब पठाउन मन स्वेच्छा भयो भने चाहिँ पठाउन पाइन्छ, कामहरू छ भने। अनि अर्को कुरा त्यसपछि 3 वर्षसम्मको बच्चालाई चाहिँ पैसा लाग्थ्यो क्या जापानमा। अब चाहिँ नलाउने सिस्टम बनाउने भनेर कुरा गरिरहेको छ। त्यसैले त्यसपछिको कुरा चाहिँ पैसा नलाग्ने हुनसक्छ, तर 3 देखि 6 वर्ष त्यसपछिको बच्चालाई चाहिँ पैसा लाग्दैन के। खास चाहिँ पढाइ खर्च चाहिँ सरकारले दिनुपर्छ भनेर तोकिएको देश भएको कारणले एजुकेसनल फी। अनि जापानको 14-15 वर्षसम्मको बच्चाहरू चाहिँ स्कुल जानै पर्छ, 15 वर्षसम्मको बच्चाहरू। नेपालमा चाहिँ यो वर्षसम्म स्कुल जानै पर्छ भन्ने तोकिएको छैन नि। हजुरभन्दा 15 वर्षसम्मको बच्चालाई चाहिँ जापानिज बच्चा हो भने चाहिँ स्कुल जानै पर्छ भनेर तोकिएको छ। त्यसैले हजुरहरूको बच्चा सानो छ भने स्कुलमा छिराउन सजिलो हुन्छ क्या। तर अलिकति ठुलो भएर ल्याउनु भयो भने नपढे पनि हुन्छ भन्ने सिस्टम भएको कारणले हजुरहरूले पढ्ने कि नपढ्ने आफै फिक्स गर्नुपर्छ, कुन स्कुलमा जाने आफै फिक्स गर्नुपर्छ, अनि स्कुलहरू कसरी खोज्ने, इन्ट्रान्स एक्जाम हुन्छ क्या यहाँ पनि। नेपालमा जस्तै सिधै स्कुलमा गएर म हजुरको स्कुलमा छिर्न चाहन्छु भन्ने सिस्टम हुँदैन। यहाँको स्कुलहरू चाहिँ कसरी कन्ट्रोल गरेको हुन्छ भने माथिबाट सरकारहरूले कन्ट्रोल गरेको सिस्टमहरू धेरै हुन्छ, until unless they are private school है त। प्राइभेट स्कुल हो भने चाहिँ त्यस्तो हुनसक्छ, नभए भने नेपालमा जस्तो एउटा स्कुलभित्र छिरेर मैले हजुरको स्कुलमा मेरो बच्चा राख्न चाहन्छु भन्ने तरिकाले काम गर्दैन। यहाँ चाहिँ सबै सिस्टम अलिकति माथिबाट कन्ट्रोल गरेको हुन्छ, त्यही भएर छिर्न चाहिँ अलिकति गाह्रो हुन्छ कि। हजुरहरूले सानो बच्चा बच्चा लिएर आउनु भएको छ भने जापानमा भने चाहिँ छिराउन सजिलो हुन्छ, सजिलो र गाह्रोको कुरा है त।
अनि होइक्वेन र योचेन हजुरको बच्चा बच्ची 6 वर्ष पुगिसकेको छैन भने 6 वर्षबाट बल्ल स्कुल सुरु हुन्छ क्या। यहाँ चाहिँ नेपालमा हामीले 3 वर्षबाट स्कुल पठाउँछ नि त, 6 वर्षसम्म बच्चा बच्ची चाहिँ स्कुल जाने, खेल्ने, यताउता गर्ने अनि सुत्ने। 5 वर्षपछि नसुत्ने स्कुल पनि हुन्छ, अथवा सुत्न मन लाग्यो भने सुत्न पनि पाउँछ। खेल्ने, खाने, सुत्ने अनि आउने हो कि स्कुल गएर, डे केयर जस्तो हुन्छ 5 वर्षसम्म चाहिँ। अनि त्यो 5 वर्षसम्मको होइक्वेन र योचेनमा हजुरले राख्न चाहनुहुन्छ भने त्यो हजुरहरू नजिकै बसेको सियाक्सो र कुयाक्सोहरूले कन्ट्रोल गरेको हुन्छ। त्यसैले हजुरहरूले त्यहाँ गएर अनि फर्म भरेर अनि मलाई चाहिँ होइक्वेन पर्छ कि नै, एकदम धेरै होइक्वेन हुन्छ क्या, आफ्नो घरको वरिपरि होइक्वेन योचेनहरू एकदम धेरै हुन्छ। अनि मलाई होइक्वेन योचेन पर्छ कि नै, के गर्छ भनेर चाहिँ होइक्वेन योचेनको कुरेर बस्नुपर्छ। अनि रिजल्ट आउँछ, अनि रिजल्ट आइसकेपछि अनि हजुरलाई बल्ल पर्ने हो स्कुल, सानो बच्चा बच्चीको हो भने त्यस्तो सिस्टम हुन्छ। यो चाहिँ अझै धेरै कुराहरू हुन्छ होइक्वेन र योचेनको कुरा चाहिँ। हजुरहरूलाई होइक्वेन र योचेनको मात्रै कुरा चाहिएको छ भने चाहिँ भन्नु होला, अझ म भित्रभित्र छिरेर सबै कुरा भन्दै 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 जानेछु। अहिले चाहिँ अलिक ठुलो बच्चाको फोकस गरेर मैले भन्न गइरहेको छु। त्यसपछि बच्चा बच्चीहरू जान्छन् सोगाक्कोमा। सोगाक्को भनेको चाहिँ बच्चा 6 वर्षदेखि 12 वर्षको बच्चा चाहिँ सोगाक्कोमा जान्छ कि। अनि सोगाक्कोमा चाहिँ हजुरहरूको बच्चालाई सुरुदेखि सिकाइन्छ कि, लेख्नदेखि पढ्नदेखि लिएर अनि एबिसिडीहरू आइओईदेखि लिएर सबै सिकाउँछ सोगाक्कोदेखि। बल्ल हिरागाना काताकानाहरू पढ्ने उमेर हुन्छ बच्चाको। अनि हजुरको 1 क्लास 2 क्लास 3 क्लास भनेर 6 क्लाससम्म हुन्छ सोगाक्को चाहिँ। अनि 12 वर्षसम्म हजुरको सोगाक्कोमा हुन्छ। यदि हजुरको बच्चा 12 वर्षको 6 देखि 12 वर्षको बिचमा छ भने चाहिँ हजुरहरूले नजिकैको सियाक्सो अथवा कुयाक्सोमा गएर, अब नेपालबाट ल्याउँदा साथ अनि त्यहाँ गएर मेरो बच्चा आएको छ भनेर पेपरहरू बुझाउनु पर्ने हुन्छ नि त, त्यो पेपर बुझाउनु पर्ने लिनुपर्ने पेपरहरू हुन्छ नि त। त्यो पेपर लिन जाने बेलामा नै हजुरलाई धेरै जसो चाहिँ बच्चा आएको छ नि कुन स्कुलमा राख्ने सोच्नु भएको छ यताउता भनेर सोध्ने चान्स धेरै हुन्छ। यदि सोधेन भने चाहिँ हजुरहरूले मैले मेरो बच्चालाई स्कुल पठाउन चाहन्छु, कुन स्कुलमा राख्ने हो अनि भनेर सोधान गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। प्लस हजुरले चाहिँ मैले भाषा राम्रोसँग जान्दैन, भाषा जान्ने चाहिँ कसैलाई बोलाइदिनु है भनेर भन्यो भने अब भनौँ न म जस्तै जस्तै नेपाली प्लस जापानिज दुवै जानेको नेपालीलाई बोलाउँछ, अथवा नेपाली र जापानिज दुवै जानेको जापानिजलाई बोलाउँछ क्या, गाइड गर्नको लागि एकजनालाई बोलाइदिन्छ। त्यसैले हजुरहरूले बच्चालाई छिराउन खोज्नु भएको छ, जान्नु भएको छैन होला, मलाई त भाषा आउँदैन के गर्ने होला भनेर अन्यलमा हुनुहुन्छ भने चाहिँ अनि स्याक्सोसँग कुरा गर्न सक्नुहुन्छ कि मलाई चाहिँ भाषा आउँदैन त्यसैले हेल्प गर्ने मान्छे चाहिँ ल्याइदिनुहोस् बोलाइदिनुहोस् भनेर भन्नुभयो भने त्यो पनि हेल्प गर्न सक्छन्। त्यसैले त्यहाँ चाहिँ ओनेगाई गरेर हेर्नु होला है त। अनि त्यसपछि सोगाक्कोको कुरा सकियो। त्यसपछि सोगाक्को गइसकेपछि चुगाक्कोसम्म चाहिँ लगभग लगभग गएकोले नै हेल्प गर्छ कि। इनकेस हजुरको बच्चा चुगाक्को जाने बेलामा स्कुल आयो भने पनि लगभग त्यस्तै हुन्छ सिस्टम, स्याक्सो कुयाक्सो जाने अनि सोध्ने अनि छिराउने हुन्छ। अनि त्यहाँभित्रको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालमा नहुने कुरा चाहिँ यहाँको स्कुलमा चाहिँ होइक्वेन र यो चेनमा हो भने चाहिँ बाबा आमाले गर्नुपर्ने कुरा धेरै हुन्छ क्या। यो किनिदिने, यो ठिक्क पारिदिने, यो आइरन लगाइदिने, यो ब्यागमा राखिदिने, यो जुम्बी गरिदिने, त्यसपछि लेखिदिने, रिपोर्ट लेखिदिने, धेरै होमवर्कै हुन्छ क्या बाबा आमाको लागि होइक्वेन र यो चेन सानो बच्चा हो भने चाहिँ। किनकि अब खान सक्छ सक्दैन, बिरामी यताउता हुने कारणले सबै लेख्नु पऱ्यो नि त, बुझाउनु पऱ्यो। एकदम सेन्सिटिभ हुन्छ कि टपिक बच्चाको चाहिँ, चाइल्ड एब्युजहरूदेखि लिएर चाइल्ड केयरहरूदेखि लिएर सबैको हुने कारणले सबै लेख्नुपर्छ, सबै गर्नुपर्छ। अनि सोगाक्कोमा गएपछि अलिकति हलुका हुन्छ, तर पनि जापानमा चाहिँ नेपालमा जस्तो मैले स्कुल पठाएको छु के अरे खै के के गरे थाहा छैन भन्ने हुँदैन क्या। स्कुलको बच्चा बच्चीको टिचर र प्यारेन्ट्सको मिटिङ हुन्छ क्या, बाबा आमाको र स्कुलको मिटिङ राखिरहेको छ क्या। हजुरको बच्चाले यस्तो गरेको छ, रिजल्ट यस्तो आएको छ, स्कुलमा यस्तो गरेको छ, हजुरको घरमा केही प्रब्लम छ कि नै, अनि हजुरको बच्चा केही प्रब्लमबाट गुज्रिरहेको छ र अथवा त्यस्तो त्यस्तो कुराहरू पनि सोधान गर्नु मिल्छ क्या। अब त्यो सिरियस टपिकतिर त नजाउँ, यदि सिरियस टपिक छ भने पनि हेल्प गर्ने ठाउँ धेरै हुन्छ। स्कुलले पनि काउन्सिलिङहरू गरिदिन्छ क्या हजुरको बच्चालाई। कसै कसैको त अनि 10-11 वर्षको बच्चाहरू जब टिनेजमा छिर्छन् त्यसपछि विदेशमा बसेको भएर होला प्रब्लमहरू आउने, कम्युनिकेसन नगर्ने, बोल्न नखोज्ने, एकदम एग्रेसिभ हुने, कुटपिट गर्ने अनि रिसाउने, त्यस्तो त्यस्तो टाइपको भयो भने हजुरले त्यो स्कुलमा पनि सोधान गरेर काउन्सिलिङ गरिदिन्छ क्या फ्रीमा। टिचरहरू राखेको हुन्छ उनीहरूले, अनि त्यहाँ पनि काउन्सिलिङ गरेर चाहिँ हजुरको बच्चालाई हेल्प गरिदिन्छ। त्यो पनि रहेछ भनेर चाहिँ बुझ्नुहोस् है त। अनि त्यो बाहेकको चाहिँ त्यो मिटिङ हुन्छ के, त्यो मिटिङ लगभग लगभग वर्षमा 2-3 चोटि हुन्छ। त्यो मिटिङ छुटाउनै हुँदैन के, आउनै पर्छ भनेर भन्छ के। उनीहरूले यो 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 गते चाहिँ हजुरको बच्चाको मिटिङको दिन परेको छ, कुन कुन बार आउन सक्नुहुन्छ भनेर हजुरलाई फोटो के अरे चिठी पठाउँछ। अनि हजुरले आफै बुझ्नु भएको छैन भने बच्चालाई सोध्नु होला, बच्चाले ल्याएर अब एकचोटि गइएन, एकचोटि दुईचोटि थाहा नभए पनि त्यसपछि त रेन्डाको आइरहेको छ कि स्कुलबाट किन आएन, हजुरको ड्याडी मम्मी किन आउनु भएन भनेर यताउता चिठी पठाइरहेको हुन्छ। यदि ठिकै छ खै के के हो के के बोलाएको छन् के अरे म बिजी छु भनिदिन्छु गइदिन्न भन्ने तरिकाले हुँदैन कि त्यो। म बिजी छु यस्तो यस्तो आउनै पर्ने हो कि नै, आउनै पर्ने हो भने चाहिँ एक दुईचोटि म आउँछु भन्ने तरिकाले सल्लाह गरेर हजुरले टाइम निकालेर त्यो मिटिङमा जानै पर्छ क्या। त्यो भन्छ होगोसा कोन्दाङकाई भन्छ क्या। बच्चा बच्चीको चाहिँ स्किलहरू कस्तो भएको छ, घरमा कस्तो छ, स्कुलमा यस्तो छ भनेर बुझाउने मिटिङ हो, प्यारेन्ट्सको र टिचरको मिटिङ हो। त्यो चाहिँ छुटाउँदै नछुटाउनु होला। अनि प्लस अरू स्कुलहरूले मगाएको कुराहरू हुन्छ कि जुत्ताहरूदेखि लिएर स्पोर्ट ड्रेसहरूदेखि लिएर कपहरू ब्रसहरू यताउता के के मगाउँछ क्या, स्कुल हेरी हेरी हेरिकन हुन्छ। अनि भित्र लाउने जुत्ता बाहिर लाउने जुत्ता यस्तो यस्तो भनेर धेरै कुराहरू मगाउँछ। त्यस्तो त्यस्तो कुराहरू नपुग्ने नभएर बच्चाहरू चाहिँ मलाई मेरो छैन भनेर पढाइमा इन्ट्रेस्ट नदेखाउने त्यस्तो त्यस्तो पनि हुन्छ। त्यसैले स्कुलबाट आएका चिठीहरू नबुझ्नु भयो भने सोध्नु होला, मैले सबै बुझ्दैन त्यही भएर बुझाइदिनुहोस् मलाई भनेर सोध्नु होला। स्कुलबाट आएको चिठीहरू पढ्ने, उनीहरूले भनेको कुराहरू चाहिँ गर्नै पर्छ के। मलाई कति धेरैले भन्छ कि टिचरहरूले, यहाँको टिचरहरूले के भन्नुहुन्छ भने नेपालीहरू चाहिँ प्यारेन्ट्स टिचरको मिटिङमै आइदिन्नन्, अनि त्यसपछि आएर अनि आज मिटिङ है भनेर टाइम लिएर मैले ठिक्क टाइम लिएर बच्चालाई बोलाएर राख्यो भने चाहिँ आउँछु भनेर भनेको मान्छे पनि नआइदिने पनि हुन्छ। अनि त्यसपछि कति धेरै सामानहरू जुम्बी गरिदिनु जुम्बी गरिदिनु भन्छ कि, ठिक्क पारिदिनु है घरमा चाहिँ यो किनेर राखिदिनुहोस् भनेर भनेको कुराहरू पनि जुम्बी गरेर नराखिदिने, नकिनिदिने, बच्चाले सामान त्यो लिएर नआउने, अरू सबैको हुन्छ अनि उसको बच्चाको मात्रै हुँदैन, त्यस्तो त्यस्तो प्रब्लमहरू धेरै हुन्छ। त्यसैले भनिदिनुहोस् न भनेर धेरै टिचरले भन्नुहुन्छ कि मलाई। त्यो कुरा चाहिँ स्कुलको कुरामा चाहिँ बच्चालाई नै असर हुने टाइपको, बच्चाले मेरो कुराहरू सामानहरू छैन त्यसैले मलाई स्कुल जानु मन पर्दैन, अनि त्यसपछि मेरो साथीहरू हुँदैन, त्यस्तो त्यस्तो प्रब्लमसँग पनि पछि हुँदै जान सक्छ। त्यसैले केयरफुल भएर बच्चाहरूलाई चाहिएको कुराहरू किनिदिने अनि त्यसपछि प्यारेन्ट्स टिचर मिटिङमा जाने चाहिँ गर्नु होला है त। अरू अरू पिटिए भन्ने अनि त्यस्तोमा शङ्का गर्ने के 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 भनेर चिठी आउँछ। त्यो बाहेकको कुराहरूमा चाहिँ म बिजी छु, नआए पनि हुन्छ कि नै भनेर सोधान गरेर जाने अर्को कुरा हो। यो भयो सोगाको। चुगाकोमा गएपछि अलिक कम हुन्छ तर त्यो पनि हुन्छ है, मिटिङ चाहिँ हुन्छ, त्यहाँ पनि जानु होला, रिजल्टहरू आएपछि मिटिङ गराउँछ। अनि त्यो भयो। चुगाकोसम्म चाहिँ फेरि चुगाको भनेपछि फेरि 6 वर्ष पढेपछि फेरि अर्को स्कुलमा सार्नुपर्छ कि, अनि त्यहाँ पनि इन्ट्रान्स एक्जाम हुन्छ अनि छिर्नुपर्छ। चुगाकोसम्म चाहिँ यहाँ जापानमा खासै फेल पास बनाउने भन्ने हुँदैन कि, त्यही भएर आफै क्लास बढ्दै जान्छ अनि इन्ट्रान्स एक्जाम भन्ने खासै हुँदैन, टप टप स्कुल होइन भन्ने खासै हुँदैन। अनि त्यही भएर चुगाकोसम्म चाहिँ केही प्रब्लम भएन, सोगाकोले नै खोजिदिन्छ यदि चुगाको हो भने चाहिँ, छिरिसक्नु भयो भने। प्रब्लम आउँछ कोकोमा छिर्नको लागि। 3 वर्ष चुगाको पढेपछि फेरि कोको जानुपर्छ के, त्यो भनेको +2 जस्तो जस्तो हो कोको भनेको, तर अलि छिटै हुन्छ के, नेपालको 10 क्लासदेखि जस्तो हुन्छ कि। 6 वर्ष सोगाको भयो, त्यसपछि चुगाको भयो 3 वर्ष, अनि त्यसपछिको 3 वर्ष या 4 वर्ष कोको हेरिकन हुन्छ। प्रब्लम आउँछ यहाँनिर के। कोको कुरा मैले एकदमै धेरै भन्न मन लागेको छ। यो भिडियो पनि लामै हुन जान्छ होला सायद। हजुरहरूलाई यदि कोको बारेमा अझै धेरै भनिदिनुहोस् न भन्नुभयो भने मैले यस्तो यस्तो बच्चाहरू, किनकि कोकोमा भनेको बच्चाहरू बिग्रिने समय हुन्छ कि, कति वर्ष बच्चा भने 15 वर्ष 16 वर्षको बच्चाहरू अनि नेपालमा आउन साथ पहिला सुरुमा कोको खोज्नुपर्छ, मेरो बच्चा चाहिँ कोको जान खोजेको छ, कसरी जाने हो भनेर खोजीनीति गरेर हजुरले फिक्स गरेर खोजेर जानुपर्छ पहिलो कुरा। अर्को कुरा चाहिँ सङ्गत कस्तो हुन्छ, कस्तो बच्चासँगको सङ्गत हुन्छ त्यही अनुसार हजुरको बच्चा कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि, नेपालमा जस्तो हुँदैन। यहाँ कल्चर एकदम डिफ्रेन्ट हुन्छ। जापानिजहरूको सङ्गत गरेको कि जापानमा भएको विदेशीको सङ्गत गरेको छ कि जापानमा भएको नेपालीहरूको सङ्गत गरेको छ कि धेरै नेपालीको मात्रै सङ्गत गरेर विदेशीको गर्दै गरेको छैन कि, एकदम फरक हुँदो रहेछ कि। मलाई कति धेरै बाबाआमाले के भन्नुहुन्छ भने मेरो बच्चा बोल्न छोड्यो अचेल, घरमा आउँछ अनि ढोका लगाएर भित्र मात्रै बस्छ, खाना आऊ भन्दा पनि ह्या तपाईँहरूले खानु राखिदिनु म पछि खान्छु भनेर भन्छ। अथवा घरमा आउँछ अनि घरको परिवार घरमा भएको दिन चाहिँ घरमै बस्दैन, बाहिर बाहिरै डुल्दिएर हिँड्छ। अनि हामीहरू बाहिर गयो काममा गयो भने चाहिँ घरमा बसेर टिभी हेर्ने मोबाइल चलाउने यताउता गर्छ, तर हामी घरमा भयो भने घरमै बस्नु मान्दैन टाइपको कुराहरू कति धेरै भन्नुहुन्छ कि। अनि कोकोमा गएपछि बच्चा बच्चीले काम गर्न पाइन्छ कि, काम गर्न थालेपछि म काममा गएको पनि भनिदिने, झुट बोल्ने अनि अन्त अन्त गइदिने, अनि कति काम गर्छ, कति पैसा ल्याउँछ, अनि नभनिदिने अनि आफ्नो उनु गरिदिने टाइपको बच्चाहरू एकदमै धेरै छ अरे के। यो नै प्रब्लम हुन लागेको छ अरे के नेपाली सोसाइटीको बच्चा बच्चीहरूको। त्यही भएर धेरैचोटि मिटिङहरू राख्नुहुन्छ, के गरेर सल्भ गर्न सकिन्छ होला भनेर। मलाई म बच्चा बच्चीसँग पनि कुरा गरेर के अलिकति म बच्चा बच्चीको एजको अलि नजिक भएको कारणले अरू अरू धेरै मान्छेहरू चाहिँ मभन्दा एकदम सिनियर हुनुहुन्छ क्या नेपालको त्यो मिटिङहरूमा। दिदी टाइपको सोन्जाइ हुन्छ नि त मेरो त, दिदी आउनु भएको छ जस्तो के मसँग चाहिँ सेयर गर्न सजिलो लाग्दो रहेछ क्यारे। तिमीलाई के गाह्रो लाग्छ, के भएको हो भनेर बच्चालाई सोध्यो भने बच्चाहरूको पनि आफ्नै प्रब्लम छ के, मलाई यस्तो गरिदिन्छ अनि मलाई मन लाग्दैन त्यही भएर भनेर उनीहरूको आफ्नै प्रब्लम छ। त्यही भएर बच्चा बच्चीको प्रब्लम सुन्नु पर्यो। अनि त्यसपछि धेरै कुरा गर्नुपर्छ के कोकोमा, मोस्टली कोकोमा चुगाकोसम्म हो भने चाहिँ बच्चा पनि अलि सानै हुन्छ, त्यसपछि नजिक नजिकको स्कुल हुन्छ अनि काम गर्नु पाइँदैन। यी फ्याक्टरहरूले बच्चा बच्चीले एउटा रुलमा बाँध्न बाध्य गराउँछ। कोको कुरा चाहिँ मैले कोको मात्रै एउटा भिडियो बनाउँछु अहिले चाहिँ सर भन्छु, हजुरहरूले यदि चाहेको छ भने चाहिँ भन्नु है त, कोको मात्रै भिडियो बनाइदिनु न भनेर है त। कोको पनि दुई प्रकारका हुन्छन् के, एउटा दिउँसोको कोको हुन्छ अनि एउटा चाहिँ फुचुनो तेजी से भनेर भन्छ अथवा कोको मात्र भन्छ भने अर्को चाहिँ याकाङ कोको भन्ने हुन्छ। त्यो चुगाक्कामा पनि हुन्छ है त, मैले भन्न बिर्सेछु। चुगाक्कामा पनि भाषा नजानेकोलाई चाहिँ साँझको स्कुल पनि पठाउन मिल्छ कि बच्चा बच्चीलाई। त्यसको पनि फाइदा र बेफाइदा धेरै छ कि, यो बोल्दै गयो भने धेरै नै लामो भिडियो हुन जान्छ। साँझको स्कुल चाहिँ कस्तो मैले अलिअलि मात्र भन्छु है त। यदि हजुरहरूले मेरो बच्चालाई कुन स्कुलमा पठाउँदा ठिक हुन्छ, को को के अरे साँझको ठिक कि दिउँसोको ठिक अनि भन्ने टाइपको प्रश्नहरू छ भने कमेन्ट छोड्दै गर्नु होला, मैले त्यही अनुसार भिडियो बनाऊँ कि नबनाऊँ डिसिजन लिन्छु है त। अनि त्यसपछि के भने साँझको र दिउँसोको हुन्छ, चुगाकोमा पनि हुन्छ उनीहरूलाई, तर कोकोमा चाहिँ अझै धेरै हुन्छ कि। अनि दिउँसोको र साँझको हुन्छ। साँझको जानुभयो भने कोही कोही 4 वर्ष लाग्छ, साँझको चाहिँ अलमोस्ट 4 वर्ष लाग्छ, धेरै टाइम लाग्छ। अनि साँझको कोकोमा चाहिँ समय छोटै हुन्छ के, जम्मा 3 घन्टा त्यस्तो त्यस्तो पढाउँछ अनि सकिन्छ। समय एक दिनको समय चाहिँ छोटो, तर त्यही भएर 4 वर्ष लाग्ने। दिउँसोकोमा चाहिँ दिनभरि हुन्छ, बिहानको 8:30 बजीदेखि 4:30 अथवा 3:30 बजीसम्म क्लास हुन्छ अनि सकिन्छ। त्यसपछि आफूहरूलाई बाइतो गर्नु मन लागेको छ भने चाहिँ कोकोदेखि बाइतोहरू गर्न पाइन्छ, कामहरू गर्न पाइन्छ। तर अब साँझको स्कुलमा गयो भने दिनभरि समय हुने भयो। त्यसैले त्यस्तै त्यस्तै प्रब्लम भएको बच्चा बच्चीहरू, अनि पैसाको प्रब्लम भएको अथवा साथीहरूको प्रब्लम भएको, भाषाको प्रब्लम भएको, अनि पहिला पहिला स्कुल जान नपाएर अहिले बल्ल स्कुल जान थालेको बुढाबुढीहरू, प्रौढ शिक्षाहरू पढ्न लागेको बुढाबुढीहरू, त्यस्तै त्यस्तै पनि जान मिल्छ क्या त्यो साँझको कोको चुगाकोहरूमा। त्यसैले अलिकति नर्मल बच्चाहरू नभएर अलि अर्कै अर्कै टाइपको बच्चाहरू, धेरै ग्रुपको धेरै एजको बच्चाहरू हुन्छ कि साँझमा हो भने चाहिँ। दिउँसोमा चाहिँ आफ्नै वरिपरिको बच्चाहरू स्कुल ड्रेस लगाएर आफ्नै साथीहरू यताउता सबै उमेरको एउटै उमेरको बच्चा बच्चीहरू नर्मल बच्चा बच्चीहरूको अनि हुन्छ भने त्यसैले उनीहरूलाई चाहिँ आफ्नो नर्मल कलेज गएको जस्तो फिल चाहिँ दिउँसोमा आउँछ कि। र अब हजुरहरूलाई होइन मलाई दिन पैसा छैन यताउता छैन, दिनभरि काम गरेर अनि साँझ पढे पनि हुन्छ भन्ने टाइपको हो भने चाहिँ साँझको पनि ठिक छ। अनि अथवा साँझको कति बेला ठिक हुन्छ भने कुनै कुनै स्कुल चाहिँ धेरै टाइपको स्कुल हुन्छ क्या। मलाई चाहिँ कोही कोही बच्चा हुन्छ नि त, मलाई यहीँ मात्र पढ्नु मन लागेको छ भन्ने टाइपको बच्चा छ। इक्जाम्पलको लागि मलाई एग्रिकल्चर पढ्नु मन लागेको छ भन्ने बच्चा छ है त। त्यो एग्रिकल्चर पढ्नको लागि चाहिँ यो स्कुल, यो नाम गरेको स्कुलको साँझकोमा चाहिँ एकदम राम्रो छ भन्ने टाइपको पनि हुन्छ क्या। अब उसलाई चाहिँ एग्रिकल्चर मात्रै पढ्न मन लाग्यो हो, त्यो बाहेक खासै इन्ट्रेस्ट छैन भने चाहिँ हजुरले त्यो पठाउन सक्नुहुन्छ, त्यो चाहिँ अर्कै कुरा भयो है त। नर्मल अब जे पढे पनि हुन्छ, पढेर जाने हो, पछि काम गर्ने हो भन्ने टाइपको बच्चाहरू हो भने चाहिँ धेरै जसो दिउँसोकै स्कुल राम्रो हुन्छ। पछि पछि दाइगाको, यसपछि फेरि दाइगाको पढ्न जानुपर्ने, युनिभर्सिटी पढ्न जाँदाखेरि चाहिँ दिउँसोको स्कुल गएको बच्चा बच्चीले छिटो युनिभर्सिटीहरू छिर्न पाउँछ। अनि इनकेस त्योबाट काम गर्न पनि पाइन्छ कि, 18 वर्षदेखि त आफूले नर्मल काम गर्न पाइन्छ। अनि को को पढेर सकेपछि मैले काम गर्छु है भनेर काम सुरु गर्न मन लाग्यो भने चाहिँ अनि दिउँसोको गएको बच्चालाई चाहिँ अलि धेरै पैसा दिने, अलि धेरै प्रायोरिटी दिने गर्छ कि, साँझकोलाई चाहिँ अलि तल्लो स्तरमा राखिन्छ धेरै केसमा। त्यही भएर त्यो चाहिँ सम्झिनु होला। अनि मैले अन्तिममा यो कोको बारेमा अझै धेरै बोल्नु छ मलाई, धेरै नै छ, यस्तो यस्तो गर्नु होला, यस्तो नगर्नु होला, यस्तो गर्दा राम्रो हुँदो रहेछ, मलाई यस्तो यस्तो भन्नुहुन्थ्यो उहाँ बाबा मम्मीहरूले अथवा उहाँ बच्चा बच्चीहरूले यस्तो यस्तो भन्थे मलाई भन्ने धेरै एक्सपिरियन्स छ कि यो कुरामा। त्यसैले मलाई धेरै नै बोल्नु मन लागेको छ। सबैजनालाई फाइदा होस्, आफ्नो बच्चा नबिग्रियोस्, आफ्नो बच्चा राम्रोसँग जाओस्, भविष्य राम्रो होस् भन्ने त सबैको एउटै त हुन्छ नि बनाएको छ भने। त्यही भएर त्यो एडभाइस दिन चाहिँ मलाई कोको र चुगाको अनि बच्चा बच्चीहरू 15-16 वर्ष भएपछि कस्तो कस्तो इन्भाइरोमेन्टमा हुर्किँदा कस्तो हुँदो रहेछन् भन्ने कुराहरू चाहिँ मैले एउटा भिडियो बनाउँछु, बनाउने सोचमा छु। कतिको चाहिएको छ एकचोटि कमेन्ट गरिदिनु है त हजुरहरूले। चाहिएको छ भने यस भनेर लेखिदिनु होला, केही चाहिँ लेखिदिनु होला है त। अनि।
मैले कुरा गर्दै थिएँ दिउँसोको र साँझको कोको। अनि त्यसपछि काम गर्न पनि पाइन्छ। कोको सकेपछि आफै हजुरहरूको डिपेन्डेन्टमा भएको बच्चा बच्ची पनि आफै काम खोजेर आफै काम गर्न जान पाइन्छ कि। अनि आफ्नो भिजा लगाएर अनि भोलि बिहान आफ्नो बिहे गरेको बुढा बुढीलाई लिएर आउनु मिल्छ कि। अब छोरी मान्छे भयो भने काम गर्न पनि पायो अनि बिहे गरेर बुढालाई लिएर आउनु पायो। तर हजुरहरूले नपढेको बच्चा बच्ची त्यत्तिकै हजुरकै डिपेन्डेन्टमा राख्नुभयो भने बिहे गरेर आफूले अर्को ल्याउनु पाउँदैन कि, डिपेन्डेन्ट हो भने चाहिँ। अहिलेसम्म है, यो भिडियो कहिले हेर्नु भएको छ, रुल चेन्ज भइरहेको छ जापानमा चाहिँ। अहिलेको केसमा चाहिँ के हुन्छ भने हजुरले डिपेन्डेन्टमा हजुरको बच्चा ल्याउनु भयो, बच्चा चाहिँ हजुरको डिपेन्डेन्टमा छ नि त, डिपेन्डेन्टमा भएको मान्छेले फेरि अर्को डिपेन्डमा राख्नु मिल्दैन के। त्यही भएर बच्चाले पढेन अनि फुल टाइम काम गरेन, साइनको काम भन्छ के, साइनको काम गरेन भने चाहिँ डिपेन्डेन्टमा अर्को बिहे गरेर ल्याउन पाइँदैन। त्यही भएर पढाइ चाहिँ इम्पोर्टेन्ट। धेरैजनाले चाहिँ पढेर के हुन्छ र, जापानमा पढेर त के नै गरेका छन् र के फाइदा त भन्ने टाइपको ओपिनियन भएको मान्छेहरू धेरै हुनुहुँदो रहेछ। म पनि आफै यहाँको स्कुल गएको कारणले चाहिँ पढ्दा राम्रो हुन्छ है, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो चाहिँ गाह्रो हुन्छ है, यहाँ चाहिँ अब आफ्नो साथीहरू नभएको कारणले नेपालमा जस्तो ओपन हुँदैन, अलिकति गाह्रो चाहिँ बच्चा बच्चीलाई गाह्रो पनि हुन्छ, तर चाहिँ यसरी राम्रो हुन्छ है भन्ने टाइपको एडभाइसहरू चाहेको छ भने कमेन्ट गर्न नबिर्सनु होला। हजुर आफै पनि कोकोमा जाने सल्लाह सोच्दै हुनुहुन्छ, चुगाकोमा जाने सोच्दै हुनुहुन्छ र बच्चा बच्चीले नै भाइ बहिनीहरूले नै हेरिराख्नु भएको छ भने हजुरहरूलाई पनि केही प्रश्न छ भने चाहिँ सोध्दै गर्नु होला। म पनि आफै यहाँको स्कुलहरू गएको एक्सपिरियन्स भएको कारणले मेरो एक्सपिरियन्स चाहिँ सेयर गर्न अनि हजुरहरूलाई फाइदा हुन्छ भने चाहिँ म एकदम खुसी हुनेछु है त। अनि कोको भयो, त्यसपछि दाइगाको हुन्छ। दाइगाको चाहिँ दाइगाको या सेमन गाको भनौँ न, सेमन गाको हो भने चाहिँ मलाई यही सब्जेक्ट पढ्नु मन लागेको छ भन्यो भने 2 वर्षको 3 वर्षको सेमन गाको हुन्छ धेरै जसो। अलि टफवाला हो भने चाहिँ 4 वर्षको नि हुन्छ, धेरै जसो सेमन गाको भनेको 2 वर्षको हुन्छ। अनि दाइगाको भनेको चाहिँ 4 वर्षको हुन्छ। अनि दाइगाकोमा पनि छोटोवाला दाइगाको पनि हुन्छ, एक दिनको क्लासहरू लामो लिएर त्यस्तोवाला दाइगाको पनि हुन्छ। अनि दाइगाको नर्मल्ली चाहिँ दाइगाको सकेपछि बल्ल जेन्युनली नर्मल काम पाउने भनेको दाइगाको सकेपछि हो कि। को सकेपछि काम सुरु गर्न थाल्यो भने चाहिँ पैसा थोरै दिन्छ कि सधैँभरिलाई। अब म को नपढिकन काममा गएको छु, मेरो साथी चाहिँ दाइगाको नपढिकन काममा गएको छु, मेरो साथी चाहिँ दाइगाको पढेर काममा गएको छ भने एकैचोटि छिरे काम हामी दुईजनाको स्किल एउटै छ भने पनि भोलि पर्सिसम्मको लागि चाहिँ 2-4 मान थोरै हुन्छ कि मेरो पैसा, स्यालेरी थोरै हुन्छ कि, पढेको हो नि त दाइगाको, त्यसैले त्यस्तो हुन्छ। अनि अलिकति राम्रो राम्रो कम्पनीमा छिराउन नसक्ने हुन्छ, को सोचु भन्छन् कि, को सोचुग्यो गरेर काम सुरु गर्न थालेकोलाई चाहिँ को सोचु भनेर भन्छ, अथवा दाइगाको सोचु गरेर दाइ सोचु पनि भनेर भन्छ। अनि त्यस्तो त्यस्तो मान्छेको कामहरू फरक हुन्छ अनि एक्सपिरियन्स फरक हुन्छ के पछि पछि गएर कामहरू गर्नको लागि। धेरै नै कुरा छ दाइगाकुको अथवा कोको, स्पेसली कोकोमा आएको बच्चा बच्चीहरूले अहिले सबैभन्दा प्रब्लम भइदिएको जापानिज सोसाइटी, नेपाली सोसाइटी, नेपाली बच्चा बच्चीहरू जापानमा पढ्न थालेको नेपाली बच्चा बच्चीहरूको प्रब्लम भइदिएको चाहिँ आफ्नै बाबा मम्मीसँगको सम्बन्ध नराम्रो हुँदै गएको बच्चाहरू अलमोस्ट त्यस्तै भएको छ अरे के, 40-50% 60% भन्छ कि, अहिले त बढ्दै गएको छ अरे के। अनि उहाँको नेपालको कल्चर एकदम फरक हुन्छ, यहाँको कल्चर एकदम फरक हुन्छ। अनि त्यो बच्चामा त्यो कल्चरमा बच्चा हुर्किँदै गएपछि ल अनि मलाई त यहाँ बसेको छु अनि मेरो साथी यस्तो अनि किन नगर्ने यस्तो यस्तो भन्ने हुँदो रहेछ कि बच्चा बच्चीलाई। अनि त्यही भएर बच्चा बच्चीहरू आफ्नो पारामा बसिदिने अनि बाआमा चाहिँ आफ्नो पारामा बस्ने, अनि बच्चा बच्चीहरू बाआमासँग बोल्न नखोज्ने अनि नजिक हुन नखोज्ने, त्यस्तो त्यस्तो भएर अनि टाढा टाढा हुँदै जाने त्यस्तो टाइपको फेस गरेको बाबा मम्मीहरू धेरै हुनुहुन्छ अरे। त्यो बच्चा बच्चीहरू पनि त्यस्तै प्रब्लमसँग गुज्रिरहेका के, त्यस्तो प्रब्लम हुँदै गयो भने चाहिँ अचेल ट्रमा हुने बच्चा बच्चीलाई, अनि पढाइमा ध्यान नजाने, टेन्सन हुने, नराम्रो फिलिङहरू आउने टाइपको बच्चा बच्चीहरू पनि भएको कारणले यसलाई चाहिँ सल्भ गर्नु पाए हुन्थ्यो भनेर मिटिङ राखिराख्नुहुन्छ कि यो शिक्षा मन्त्रालयको मान्छेहरूले राखिराख्नुहुन्छ। अनि त्यसमा पनि मैले भाग लिँदै आफ्नो ओपिनियनहरू अथवा अनि बच्चा बच्चीहरूसँग कुरा गरेको ओपिनियनहरू सेयर गर्न भन्नुहुन्छ। अनि मलाई चाहिँ धेरै जसो बच्चा बच्चीसँग कुरा गर्न लगाउनुहुन्छ कि के भएको हो यस्तो साथी तरिकाले बोलेर बुझिदिनु होला हजुरले भनेर। अनि पढाउँदा पढाउँदै मैले गफ गर्दै अनि तिम्रो बाबा मम्मीले के गर्नुहुन्छ, हजुर तिमीलाई चाहिँ के मनपर्छ घरमा, के मन पर्दैन त भन्ने टाइपको कुरा गर्दै गर्दै जाँदा बच्चाले खुल्छ कि, एउटा काउन्सिलिङ टाइपको हुन्छ कि, त्यो पनि रियल काउन्सिलिङ गर्ने मान्छे पनि हुन्छ। अब उनीहरूसँग भाषा जानेर नजानेर अथवा विदेशी हो भनेर खुल्न नसक्ने बच्चा बच्चीहरू पनि हामीसँग खुल्दिने भएको कारणले त्यस्तै सोधेर अनि प्रब्लमहरू सल्भ गर्दै गएको बच्चाहरू पनि छ त्यत्तिकै। अनि भयो म उता गर्छु भन्ने अनि टाढा टाढा हुने भएको बच्चा बच्चीहरू पनि छ। त्यसैले हजुरहरूले कस्तो स्कुलमा पठाउनुहुन्छ सुरुमा त्यही अनुसार हजुरको बच्चा बच्चीको भविष्य फरकै हुन्छ क्या। हजुरको भविष्य त्यति बेला नै फिक्स हुन्छ जति बेला हजुरले स्कुल फिक्स गर्नुहुन्छ, स्पेसल्ली को यहाँको को फिक्स गर्नुहुन्छ त्यति बेला नै लगभग लगभग बच्चाको भविष्य फिक्स भइसकेको हुन्छ कि दिउँसोको पठाउनुहुन्छ कि अनि साँझको पठाउनुहुन्छ कि अथवा त्यसपछि अथवा सेमन गएको दाइको त बच्चा पनि आफै 20 वर्ष पुगिसकेपछि त उनीहरूले पनि होइन यस्तो राम्रो हुन्छ यस्तो हुन्छ भनेर सिकिसकेका हुन्छन् नि त। को को भर्खरै नेपालबाट लिएर आएको बच्चा बच्चीलाई थाहा हुँदैन त्यो। त्यही भएर हजुरहरू बाबा मम्मी हुनुहुन्छ भने चाहिँ एकदम सोचेर अनि को को सेचुमेकाई भन्ने ठाउँ भन्ने हुन्छ क्या, यस्तो यस्तो को कोहरू हुन्छ, यसरी छिर्ने हो यसरी एप्लाई गर्ने हो भनेर सेचुमे गरिदिने ठाउँ हुन्छ क्या। त्यस्तो त्यस्तो ठाउँमा जाने, भाग लिने, सुन्ने अनि बल्ल डिसिजन लिएर एउटा कोकोमा फिक्स गरिदिनु होला। त्यसले नै हजुरको बच्चा बच्चीको भविष्य फिक्स गर्छ अनि बाबा मम्मीहरूसँग सम्बन्धहरू पनि धेरै नै फरक हुँदो रहेछ क्या, नेपालमा जस्तो हुँदो रहेनछ। त्यसैले राम्रोसँग फिक्स गरिदिनु होला को को चाहिँ सोचेर बुझेर, अथवा एक वर्ष लेट भए पनि केही हुँदैन कि। हजुरहरू नेपालमा बच्चा पढ्दा पढ्दै आयो, अब को को छिर्ने बेला भएको छ, ए छिटो छिटो हतार गरेर फिक्स गरिहालेँ पछि पछुतो भयो भन्ने मान्छे मैले कति भेटेको छु कि। त्यसैले राम्रोसँग फिक्स गरिदिनु होला। हजुरहरूलाई अझै यो को कोभित्रको पनि के के फरक छ भन्ने भिडियो चाहिएमा कमेन्ट गर्न नबिर्सिनु है त। Thank you so much अहिलेसम्म सुनिदिनु भयो। आफ्नो बच्चा बच्चीसँगको सम्बन्ध अनि बाबा मम्मीसँगको सम्बन्ध राम्रो बनाउँदै जानु होला। विदेशी ठाउँ हो, साथीहरू बनाउन गाह्रो हुन्छ अनि हजुरहरूको साथी बनाउन गाह्रो भयो भन्दैमा जस्तो पाए त्यस्तै साथी, नराम्रो कुरामा सङ्गत लागेको साथीहरूको सङ्गत नगर्नु होला अनि सकेसम्म राम्रो साथीको सङ्गत गर्नुभयो भने हजुरको भविष्य एकदम उज्जवल हुनेछ जापानमा पढिराख्नु भएको छ भने है त। See you next time.